ठाउँको सब राम्रो लागिरहेछ।
हजुर।
यो दुईपट्टि ढल हालिदिएपछि खोलो नगनाउने भयो, खोलाको गन्ध नआउने भयो एकतिर, अर्कोतिर बाढीले असर नगर्ने भयो, जनतालाई अलिकति सुविधा हुने भयो। अब कामहरू चाहिँ राम्रै भइरहेछ क्या, नराम्रो भएको छैन। सबै अब यहाँ माटो खनेर फालेको छ, पानी ढलमा हालिदिएको छ, जमेर बिग्रे गर्ला भन्ने नि भएन, यतातिर नराम्रो नि भएन। नेपालका नेता जति गए गुर्जिएका थिए, दलाल मात्रै गरेर खान्थे, एउटा बालेन आएर अलिकति गरिदियो, त्यति हो।
म ध्रुव अधिकारी, यहाँको निर्माण व्यवसायीमा।
हजुर। हजुर।
हाम्रो यो कल्पवृक्ष कोहिनुरमा भइरहेको काम हो यो।
हजुर।
त्यो भएर अब अहिले ढलको काम भइरहेछ यहाँ।
हजुर।
अब अहिले तत्कालको लागि चाहिँ हामीलाई काम गर्नलाई अलिक सहज होस् भनेर यहाँबाट हामी रिटर्न साइडसम्म पुगेर त्यो खोलालाई चाहिँ अहिले हाम्रो त्यो ढलमा राखेर यता पारिपट्टि काम गर्ने योजनामा छौँ हामी। त्यहाँ बिचमा अलिकति बत्तीको पोलहरूले गर्दाखेरि अलिकति टाइम लाग्ने भएको कारणले गर्दा पनि हामी यता फर्किनु परेको, नत्र उता सिधै जानुहुन्थ्यो।
ए हजुर।
अब त्यो चाहिँ फागुनदेखि सार्दिने भन्नुभएको छ।
हजुर।
त्यो कारणले गर्दा अब यता साइड क्लियर गरेर रेडनसम्म पुगिसकेपछि अनि त्यहाँबाट माथि जानु पर्ला भन्ने योजना छ हाम्रो।
हजुर। कि कस्तो हुन्छ जस्तै पछि?
होइन, खोला त अब सुक्छ नै पछि पनि, किनभने यो बर्खाको टाइममा चाहिँ खोला खोला रहला, अब हिउँदको टाइममा त खासै देखिँदैन होला। अहिले पनि खास खोला होइन, ढलै भइरहेको हो।
हजुर। हजुर।
अब यो ढल चाहिँ दुईतिर साइडमा ढल गएपछि त खास खोला त रहँदै रहँदैन नि।
हजुर।
हिउँदको टाइममा खास हामीले खोला देख्न पाउँदैन होला, बर्खाको टाइममा चाहिँ होला।
हजुर। भनेपछि बर्खाको बेलामा चाहिँ हामी यहाँ यसमा चाहिँ सफा पानी जस ढल मिसेको चाहिँ देख्न पाउँदैनौँ।
होइन, बर्खाको टाइममा त अब एकदमै क्लियर पानी मात्रै हुन्छ होला, किनकि ढल मिसेको हुँदैन, किनकि सम्पूर्ण घरहरूको यो ढलमा गइसकेको छ।
हजुर।
जुन अहिले हामीले जहाँसम्म काम गरेका छौँ त्यो पनि त्यो साइडको पनि घरहरूको ढलमै जोइन भइसक्यो, खोलामा गएको छैन।
हजुर।
जति खोलामा गएको चाहिँ भइसकेको कारणले गर्दा अब खास यो चाहिँ ढल त देख्न पाइँदैन, सफा पानी नै बर्खाको लागि चाहिँ।
हजुर। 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 जस्तै अब भनौँ अहिले जस्तै यो साइडमा त भइरहेछ काम होइन, अर्को साइडमा चाहिँ अब कतिपय घरहरू चाहिँ अब भत्काउनु पर्ने पनि छ होइन। अनि जस्तै स्थानीयहरूको अब जस्तै कस्तो चाहिँ के छ उहाँहरूको जस्तै विचारहरू?
होइन, अहिलेसम्म खास त्यस्तो कुनै समस्या छैन। उहाँहरूले पनि घर भत्काउनु पर्दा पनि अब हामी सहज गरिदिन्छौँ, तपाईँले मिलेर गरौँला, गरेर काम गर्नुपर्छ भन्नुभएको।
हजुर।
उहाँहरूले कुनै त्यस्तो कुरा केही गर्नुभएको छैन, गर्ने नै भन्नुभएको छ। त्यही हिसाबमा नै हामी गर्दै गइरहेको अहिलेसम्म।
हजुर।
अहिलेसम्म खास त्यस्तो कुनै समस्या छैन।
हजुरको तर्फबाट जस्तै भन्नुपर्दा जस्तै अहिलेसम्म चाहिँ कति प्रतिशत चाहिँ काम भयो रहेछ?
अब यो साइड अलिकति क्लियरेन्स भइदिए भए अझ हामी धेरै अगाडि नै गइसकेको थियौँ। अब अहिलेको रेसियोमा चाहिँ अब हामी लगभग यो दुई उतापट्टि साइड पनि क्लियर गऱ्यौँ भने लगभग 25-30% जति काम हाम्रो सिद्धिन्छ यो रेसियोमा अहिले।
हजुर। हजुर, त्यही त यो सामाखुसी खोला चाहिँ एउटा उदाहरणीय खोला पनि भइरहेको छ होइन, सबैले चर्चा पनि गरिराख्नु भएको छ होइन।
हजुर,
अनि त्यसो भए अबका दिनमा अब एकदमै एकदमै राम्रो सफा पानी बग्ने एकदम व्यवस्थित है, व्यवस्थित भएर चाहिँ अब हामी चाहिँ यो खोला देख्न पाउनेछौँ होइन त सर?
व्यवस्थित हुन्छ यो खोला त, कन्फर्मै छ त्यसमा। होइन, पाइन्छ त्यो मजाले पाइन्छ, किनकि पहिला पनि खोलै हो, बिचमा अब यो घर बस्ती भइसकेपछि ढल भएको हो, अब फेरि खोलाकै रूपमा देख्न पाइन्छ यसलाई, यसमा कुनै समस्या छैन।
हजुर।
मेबीदेखि हाम्रो वसुन्धरासम्मकै प्लान हो।
हजुर।
अब त्यो दुईपट्टि साइडै गर्दै जाने, अब काम गर्दैछौँ हामी।
हजुर।
अब एकदम तीव्र गतिमै भइरहेको काम चाहिँ अलिकति यहाँ साइडमा क्लियरेन्स नभएको कारणले गर्दा अलिकति साइड सबै क्लियर भइदिएको भए त लगभग 3-4 महिनाको मात्रै काम हो यो। अब साइडहरू क्लियर हुनुपर्ने, अब पोलहरू हटाउनु पर्ने, अब प्राधिकरणको एकदमै लामो प्रोसेस हुने रहेछ, त्यसले गर्दा नै अलिकति रोकियौँ हामी, बिचमा धेरै टाइम रोक्यौँ।
हजुर। हजुर।
अब अहिले अलिकति प्राधिकरणसँग कोअर्डिनेट भइरहेछ।
हजुर।
अब यही रेसियोमा गयो भने जो छिटै हुन्छ काम।
केही योजना छ कि सर?
होइन, अब साइड क्लियर भयो भने त यो 2-3 महिनाको काम मैले भनिहालेँ, 2-3 महिनाको काम हो साइड क्लियरेन्स भएको खण्डमा।
हजुर।
अब साइड क्लियर छैन, अब मिलाउँदै जाँदै गर्नु पर्दाखेरि अलिकति टाइम लाग्न सक्छ, काम त भइ नै हाल्छ।
हजुर, भनेपछि अब आउने
हाम्रो साइडबाट चाहिँ कुनै रोकिने केही पनि छैन।
काङ्ग्रेस र एमाले दुई पार्टी पुरै लागेको छ, यो बालेनलाई खेदिया छ, महानगरलाई खेदिया छ।
चाहिँ अब हरेक साल बाढी पनि आउने गरेको छ होइन सर? अनि बाढी आउँदाखेरि चाहिँ अब यहाँ जस्तै बस्तीहरूमा कतिको असर गर्ने गरेको थियो?
बस्तीहरूमा अलिअलि असर गरेको थियो, धेरै असर गरेको थिएन।
हजुर।
यो थुनिँदै आएको थियो क्या, थुनिसकेपछि त यहाँ त विस्फोट हुन्थ्यो नि त, विस्फोट हुन पाएन, खोलिदियो अहिले।
हजुर। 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 हजुर।
आमै खोल्ने बेला खोल्न हुँदैन भनेर कति नारा लगाएको थिए, तर ऊ डोजेर आएर, बालेनको डोजेर आएर ढ्याम ढ्याम हानेर खोलिदियो, कसैको केही लागेन।
कसैको केही लागेन होइन त? अब गरेपछि त हुँदो पनि रहेछ।
आमै त्यहाँ सहरभित्र हेर्नुहोस् न, फोहोर कति हुन्थ्यो, त्यहाँ कस्ता जाम हुन्थ्यो, कस्तो कस्तो उपद्रो हुन्थ्यो त्यहाँ।
हजुर। हजुर।
अहिले छ त्यही त्यो के अरे विद्यासुन्दर शाक्य हुँदा कस्तो थियो, अहिले कस्तो छ?
हजुर।
अहिले त सफा त्यस्तै, राम्रो त्यस्तै।
हजुर। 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 त्यही त अब जस्तै अब यो खोला।
अझ सहयोग दिने सरकारले नि सहयोग दिने हो, पार्टीहरूले नि के यो हो भनेर हौसला दिने भयो।
हजुर। ए
काङ्ग्रेस एमालेको चाहिँ सत्यनाशै हुनुपर्छ। यो 84को चुनावभन्दा अगाडि नै सत्यनाश होस्। अझ
हजुर, जस्तै अब हजुर चाहिँ कुन पार्टीमा हुनुहुन्छ?
म पार्टी साटी छैन मेरो, मेरो पार्टी साटी होइन, म स्वतन्त्र व्यक्ति।
स्वतन्त्र। स्वतन्त्र।
म पहिला पञ्चेलाई सहयोग गऱ्यौँ, त्यहाँबाट काङ्ग्रेसलाई सहयोग गऱ्यौँ, त्यहाँबाट एमालेलाई सहयोग गऱ्यौँ, त्यहाँबाट माओवादीलाई सहयोग गऱ्यौँ, कसैलाई गरेर नि केही पनि भएन।
यो सामाखुसी खोलातिर लागौँ होइन। यो सामाखुसी खोलामा चाहिँ अब अहिले चाहिँ अब हामी पनि अचम्म अचम्म भयौँ बालेनको होइन, उहाँको अब यो प्लान हेरौँ।
हजुर हजुर उहाँको अभिव्यक्ति, उहाँको प्लान,
जस्तै अब खोला हो त, यो खोला अब एकदमै खोला त अहिले त पानी नै देखिन्न होइन, पुरै ढल बग्ने खोलामा।
पानी त यहाँबाट हालेको छ, पानी अहिले पानी त यहाँ यो ढलमा हालेको छ अहिले त, ऊ परबाट।
हजुर है, हजुर है, दुवैतिर ढल भएपछि अब चाहिँ एकदम राम्रो आनन्द हुने भयो, सफा पानी बग्ने भयो होइन।
आनन्द, सफा पानी बग्ने भयो, स्वच्छ हराभरा हुने भयो यहाँ।
हजुर हजुर, भनेपछि हजुर धेरै खुसी हुनुहुन्छ है।
हजुर।